दर्शकवृन्द, स्वदेशमा रोजगारीका अवसर भएनन् भन्दै आज दैनिक हजारभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारको बाटो रोजिरहेका छन्। तर स्वदेशका युवाहरू पनि उद्यमी बनेर नेपालमै केही गरिरहेका छन्। पोखराका एक युवाले महिनाको झन्डै 3 लाख कमाई गरिरहेका छन्। यो सम्बन्धी एक रिपोर्ट। देशमा रोजगारीका अवसर छैनन् भन्दै विदेशिनेको सङ्ख्या बढिरहँदा स्वदेशमा पनि केही गर्न सकिन्छ भनेर यी युवाले देखाएका छन्। स्याङ्जाका यामबहादुर पुर्कोटीले बाराई साबुन उद्योग सञ्चालनमा ल्याएर आफू मात्र नभएर अन्य 10 जना युवालाई समेत रोजगारी प्रदान गरिरहेका छन् भने उनले महिनाको 3 लाखभन्दा बढी कमाई गरिरहेका छन्।
व्यवसाय भनेको आफूले गर्ने हो र व्यवसाय गर्दाखेरि जहिले कुनै पनि बेला आफू सफल ठाउँमा पुग्न सकिन्छ भन्ने सोचेर म निरन्तर सङ्घर्ष गरिरहेको छु र भोलिका दिनहरूमा सफल बन्नेछु भन्ने सोचले नै व्यवसाय अगाडि बढाइरहेको छु, सङ्घर्ष गरिरहेको छु। र अहिले भर्खरको कुरा गर्दाखेरि मैले झन्डै 40-45 लाखको लगानी गरेर म आफैले झन्डै 10 जना नेपाली युवाहरूलाई विदेश जानबाट रोक्नुको साथै मलाई पनि रोजगार स्वदेशमै केही गर्न सक्छु भन्ने सोचले 10 जनालाई रोजगार दिएर मैले व्यवसाय सञ्चालन गरिरहेको छु।
स्वदेशमा नै सपना देखेर स्वदेशको भूमिमा नै सुन फलाउन सकिन्छ भन्ने पुर्कोटी 23 वर्षका युवा हुन्। उनी आफू जस्तो युवाले स्वदेशमा नै केही गर्न सक्ने बताउँछन्।
कयौँ नेपालीहरू अझै पनि विदेशमा गएर ढोके पालेदेखि लिएर दुनियाँ काममा लागि परिरहनु भएको छ र कयौँ देशमा पुगेर पनि उहाँ अझै पनि खुसी हुनुहुन्न नेपाली दाजुभाइहरू। र ठुलो सपना देख्न नछाडौँ, ठुलो सपना नदेखाउँ, सानो सानोदेखि नै सङ्घर्ष गरौँ र सानो सानो व्यवसाय गर्दा पनि हामी सफल बन्न सकिन्छ। त्यो भएर नेपालमै स्वदेशमै केही गर्न सकिन्छ, केही गर्न सक्यो भने नेपाली भूमिमा नै सुन फलाउन सकिन्छ। त्यो कारणले आम नेपाली दाजुभाइहरूलाई हामी नेपालमा केही सङ्घर्ष गरौँ, केही गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु म।
साना उद्योगी तथा व्यवसायीलाई सरकारले सही नीति नियम बनाएर युवाहरूलाई स्वावलम्बी बनाउन प्रेरित गर्नुपर्ने उनको भनाइ छ।
नेपालीहरू विदेशिनु बाहिरिनु भनेको हाम्रो पनि कमजोरी हो, जहाँ कि नेपालीहरूलाई कुनै पनि व्यक्तिले कुनै वस्तु उत्पादन अथवा कुनै पनि क्षेत्रमा लागि परेर लागेको छ भने नेपाली सरकारी तवरबाट उसलाई हेरविचार गर्नुपर्छ, जहाँ कि उसको वस्तुहरू के छ कस्तो छ र बजारमा उसले ठाउँ पाउने एउटा उचित वातावरण बनाइदिनुपर्छ। र कयौँ नेपालीहरू, म जस्ता नेपालीहरूले कयौँ व्यवसायहरू गरेको मैले पाइरहेको छु र सरकारी नीति कमजोर भएको कारणले उहाँहरूले व्यवसाय छोडेर विदेशी भूमिमा नै रगत बगाउन सफल भएको, पसिना बगाउन सफल भएको देखिरहेको छु। र कयौँ नेपालीहरूलाई स्वदेशमा नै स्थापित गर्नको लागि सरकारले सही नीति नियमहरू ल्याइदियो भने कयौँ नेपालीहरू नेपालमै स्वरोजगार पाएर बस्न सफल हुन्थे।
पुर्कोटी जस्ता युवालाई सरकारले प्राथमिकतामा राखेर अन्य युवालाई समेत स्वदेशमा नै व्यवसायी बन्न सहयोग पुर्याउनु पर्ने आजको आवश्यकता हो।